हामीले हेर्दाखेरि हड्डी र मासु छाला देखिए पनि 2/3 चाहिँ हाम्रो शरीरमा पानी हुन्छ। र त्यस्तै गरेर गर्भवती अवस्थामा शरीरको रगतको मात्रा पनि बढिरहेको हुन्छ। लगभग हाम्रो शरीरमा भएको रगत टोटल रगतको भोल्युममा 20देखि 25% रगतको आरबिसी भन्ने रगत बढ्छ। 40देखि 45% हाम्रो त्यो सेतो रगत प्लाज्मा भोल्युम, त्यो पानी नै हो, त्यो प्लाज्मा भोल्युम बढ्छ। भनेपछि त शरीरमा त पानीको मात्रा अवश्य बढी चाहियो। र प्रत्येक महिलाले खानपिनसँगै 10देखि 15 कप चाहिँ उसले पानी खानुपर्छ। कप भन्नाले हामीले यो एक ग्लास पानीलाई मान्छौँ। 10देखि 15 ग्लास चाहिँ उसले रेगुलर खाएमा चाहिँ नर्मल अवस्थामा चाहिँ उसलाई ठिक हुन्छ। र यदि उसले एक्सर्साइज गरेको छ, ऊ तातो गर्मीमा छ अथवा पसिना धेरै आउँछ भने उसले बढी पनि खानुपर्ने हुनसक्छ। तर त्यो भनेर हामीले एकैचोटि धेरै एक्सेस वाटर खान पनि हुँदैन। पानी धेरै खायो भन्दाखेरि त्यसको इन्टक्सिकेसन पनि हुन्छ, सोडियम लो हुने अनि चक्कर आउने, ढल्ने पनि हुन्छ।